धरानको मेयर हैन अफिस बाहेक उहाँले बाहिर हिँड्दाखेरि अब त्यो कट्टु पनि तपाईँ खातेले लाउनु, त्यो कट्टु लाएर उहाँले
को एउटा उद्योग भएकाले सबैले माया गर्नुपर्छ भन्ने हैसियतले मात्रै आएका हौँ।
के अरे राजेश खिमदुङजी सँगै हुनुहुन्थ्यो, अहिले पनि सँगै त हुनुहुन्छ। अलिकतिहरू उहाँले यत्रो धरानको अब लाउरीहरूको सहर भनेर सयौँ वर्षदेखि यो
होइन, उहाँहरू सबैले लाएर फेरि लाएर त्यतिकै भएन, काम पनि गर्नु पर्यो भन्ने पनि छ होइन, श्रमदान पनि गर्नु पर्यो भन्ने पनि छ। त्यसको बारेमा मजाले मेयर साहबले कस्ता व्यक्तिहरूले मात्र यो टी सर्ट लाउन पाउनुहुन्छ।
उहाँले ब्रिफिङ गरिसक्नु। अहिले हामी नगरपालिकामै उहाँसँग भेटेर तिन चारवटा उहाँले टपिक्स दिइसक्नु भएको छ।
हजुर हजुर
यो कुरामा चाहिँ प्रयोग हुनु भएन, त्यो कुरामा प्रयोग भयो भनेदेखि त्यसको जिम्मेवारी स्वयं रहनेछ, जसले लिएर जानेछन् उसैले जिम्मेवारी लिनुपर्नेछ भनेर उहाँले भनिसक्नु।
हजुर एकदम
त्यस्तो कुरामा प्रयोग नहोस्, कदापि नहोस् उहाँको भनाइ छ।
हजुर।
त्यसले गर्दाखेरि त्यसको पालनाको लागि, पालनहार र तारनहारको लागि हामी एक्टिभ एनर्जेटिक हिसाब किताबले हामी अगाडि बढ्ने प्रतिबद्धताका साथ हामी आएका छौँ। यो कुरालाई हामीले 2069 सालदेखि नै उहाँको जिरो पोइन्टबाट म चाहिँ उदयपुर जिल्लामा एउटा व्यवसायी भएको नाताले उहाँलाई हेरिरहेको, उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै कुद्नुहुन्थ्यो, एक्लै हिँड्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँको एक भनौँ न उहाँको सक्रियता, उहाँको साहस, ऊर्जालाई देख्दाखेरि अति नै भित्र मन पोल्थ्यो कि एक्लो मान्छे होइन, पटक पटक तपाईँको खानेपानीको पाइपहरूको के अरे विषयमा, सर्दो खोलाको तपाईँको ढुङ्गाको गिटीको बारेमा उहाँलाई होइन, अब सँगैको साथी हाम्रो के भन्छ हाम्रो के अरे राजेश खिमदुङजी सँगै हुनुहुन्थ्यो, अहिले पनि सँगै त हुनुहुन्छ। अलिकति भनौँ न उहाँ मेयर बन्नुभयो, त्यसले गर्दाखेरि उहाँले अर्को पाटोलाई फलोअप गरिरहनु भएको छ। हामीले त्यसलाई पनि नेगेटिभ लिनुहुन्न। जबकि एकजना साथी मेयर बन्नुभयो भने उहाँले अर्को सामाजिक अभियन्ताको रूपमा अगाडि बढाइरहनु भएको छ। त्यसको लागि म धेरै धेरै उहाँलाई धन्यवाद दिन्छु। तैँले कहिलेकाहीँ स्ट्याटसमा जस्तो एउटा के भन्छ इलामको चुनावमा उहाँले अलिकति गल्ती गर्नुभएको छ, त्यो कुरामा चाहिँ उहाँले अलिकति संशोधन गर्नु पर्थ्यो। त्यसमा चाहिँ उहाँले राजेशजीले त्यो कुरामा चाहिँ उहाँले आउने दिनहरूमा संशोधन गर्नुपर्छ र सहकार्य हुनुपर्छ भन्ने म चाहन्छु।
राजेशजीले? हजुर।
हर्क साम्पाङ 100% सही नहोला, केही कुराहरू कमी कमजोरी भयो भने समकालीन साथी हो, उहाँलाई चाहिँ सल्लाह पनि दिन सक्छ होइन। हामी उहाँलाई सल्लाह दिन सक्दैनौँ, तर उहाँ समकालीन हो। हिजो टाउको फुटाउने अवस्थामा टाउको फुटा अहिले पनि सामाजिक सञ्जालमा उहाँको प्रशस्त छ। यो कारणले गर्दाखेरि कतिपय हामी हर्क साम्पाङको सहकर्मी अब शुभचिन्तक भएको हैसियतले उहाँले कता कता बाटो बिराएको हो कि भन्ने हो त उहाँको व्यक्तिगत विचार हो। त्यसलाई हामीले अब एउटा हाम्रो शुभचिन्तक हैसियतले दुवैजना एउटै बाटोमा हुनुपर्छ भन्ने हाम्रो एउटा भावना हो, कामना हो। तर मान्छेको भनाइ जस्तै एउटा जङ्गल पनि कसैको लागि लुक्ने ठाउँ हुनसक्छ, कसैको लागि साहित्य लेख्ने ठाउँ हुनसक्छ, कसैको लागि त्यो के भन्छ ध्यान गर्ने ठाउँ हुनसक्छ, कसैको लागि चाहिँ त्यो भयङ्कर जङ्गल पनि हुनसक्छ। त्यो नै एउटा जङ्गललाई दृष्टिकोणको फरकले हिसाबले त्यसलाई त्यो दृष्टिकोणले हेरिन्छ। त्यसले गर्दाखेरि हाम्रो अन्यथा होइन, हाम्रो एउटा के भन्दाखेरि यात्रामा हिँड्दाखेरि अवसर र चुनौतीलाई सामना गर्नुपर्छ। त हर्क साम्पाङले अहिलेसम्म उठाइरहेको अवसर र चुनौतीहरू उहाँले यत्रो धरानको अब लाउरीहरूको सहर भनेर सयौँ वर्षदेखि यो ठाउँलाई हेरिरहेको र बुझिरहेको मान्छेहरूले अर्को कुरो फेसनेबल सहर भनेर पनि बुझिन्छन्। हिजो हामी धरान आउँदाखेरि चाहिँ हामी एउटा भनौँ न अब त्यो त्रियुगा नगरपालिका भनेको एउटा पहाडको कुना जस्तो धरान पनि पहाडकै एउटा कन्दरामा छ भने त्यो पनि, तर यो डेभलप भएको 124 वर्ष पुगिसक्यो भनेदेखि गाईघाट अलिकति हामी पछाडि नै भएको। धरान आउँदाखेरि चाहिँ अलिकति फेसनेबल सहरमा हामी अलिक सुटेट फुटेटमै जानुपर्छ है भन्ने हामी त्यतिखेरको अवस्थामा बुझ्थ्यौँ र हामी आउँथ्यौँ। कुनै कार्यक्रम कसैसँग त आउनु पऱ्यो भनेदेखि गर्मी होस् जे होस् कोट सोट प्यान्ट स्यान्ट अलिकति लगाएर होइन, चस्मा गल्स अब रेबन चस्मा सस्मा लगाएर आउँथ्यौँ। आज धरानको मेयर होइन अफिस बाहेक उहाँले बाहिर हिँड्दाखेरि अब त्यो कट्टु पनि तपाईँ खातेले लाउनु, त्यो कट्टु लाएर उहाँले काम गरिरहनु भएको छ होइन। धरानको त उहाँ त के भनेदेखि 5 वर्षको लागि उहाँ त एउटा राजा भनौँ, यहाँको प्रमुख भनौँ, सरकार प्रमुख हो। यहाँ यो धरान उपनगरपालिकाको उहाँभन्दा ठुलो मान्छे त अरू कोही छैन भने अस्तिको दिनमा भन्दै थियो के अरे हाम्रो तल यो के अरे तिनकुने पानी यो कहाँ अहिले निकालिरहेको छ नि बोरिङ गरेर, त्यहाँनिर अब हाम्रो विजय राई, हाम्रो अर्को एकजना बस्ने सभासदहरू त्यहाँ हुन्छ। एकजना बुढो मान्छेले हर्क साम्पाङ को हो भनेर भन्दै हुनुहुन्थ्यो, उहाँ नै हो भनेर भन्नुभयो। ए होइन यस्तो हुनुहुन्छ त भनेर भन्दै हुनुहुन्थ्यो। किनभने कतिपय मान्छेले उहाँलाई चिन्नुहुन्न। आजकलको जमाना के छ भने हिजोको अवस्थालाई हेर्ने भने मान्छेहरू अलिकति लुवाई खुवाई होइन, छुट्टै भयो, दुई चारजना मान्छेहरू अगाडि पछाडि लिएर हिँड्ने चाहिँ ठुलो मान्छे भन्ने मानसिकता हाम्रो छँदैछ नि। तर त्यसलाई अहिले हर्क साम्पाङज्यूले चिरिदिनु भएको छ। कामले मान्छे ठुलो मान्छे बनिन्छ भन्ने भावनाको एउटा विकास गरिदिनु भएको छ। मैले भनिहालेँ नि, हामी धरान आउँदाखेरि अलिकति होइन फेसनेबल सहरमा जाँदाखेरि अलिकति राम्रै तरिकाले जानुपर्छ भनेर मैले अघि नै पनि भने। अहिले अब हर्क साम्पाङ यहाँनिर अब पट्टुमा हिँडिरहनु भएको छ, चप्पल बाटो हिँड्दा हिँड्दै चुडिएको छ, हातमा बोकेर हिँड्नु भएको छ भने हामी अब जुत्ता त लाउनै पर्यो, चप्पलमै आउनु पर्यो भन्दै थिएँ म। तर अब जुत्ता त लाउनु भनेर छोराछोरीले पनि भने हिसाबले यो हिसाबले म आएँ।
हुन्छ, अब यो 10 किलो चाहिँ यहाँलाई दिनु म अनुरोध गर्दछु। 10 किलो रिसिभ गर्नु
अब यो अब चाहिँ उहाँहरूले चाहिँ 10 किलो बेसार यो पल्टको लागि चाहिँ यो भात छ भाइ। अब यो दुईटा, यो 1 केजी,
यो चाहिँ उदयपुर जिल्लाको गाईघाट जाँदैछ।
यो चाहिँ गाईघाट बसेरै दिनु पर्यो।
उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा पहिलोचोटि धराने माया धराने बेसार चाहिँ गाईघाटको यो पिके किन नपाइन्छ।
यो 4 कति भयो?
तपाईँहरू सम्पूर्ण आउन सक्नुहुन्छ है।
3 केजी,
यो विज्ञापनमा चाहिँ मैले गर्नुपर्ने थियो, तर अलिकति यहाँ
4 केजी, 5 केजी,
विज्ञापन भइरहेको
भने जस्तो
6 KG, 7 KG, 8 KG,
8 KG,
KG,
9 KG,
10 KG.
10 KG यो उदयपुर जाँदैछ है साथी हो, उदयपुरको त्रिभुवन नगरपालिकामा जाँदैछ यो।
अब यो स्वदेशी उत्पादन, हाम्रो आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ आफैले यसरी बिक्री गर्नु पाउँदा कम्ता ठुलो गर्व महसुस हुँदैन होइन दाजु? यो त मेरो हो, हामीले गरेको, हाम्रो चाहिँ पहलमा होइन, हाम्रो नगरबाट सुरु भएको चाहिँ हाम्रो चाहिँ मेयर भन्ने हरेक कुरा चाहिँ हाम्रो सम्झिनु पर्यो होइन, त्यसैले खुसी लाग्छ क्या।
हो, एकदमै।
अब यसो भन्दै हामी कार्यक्रम लामो भयो भन्ने सङ्केत यताबाट आइरहेछ, त्यसैले हामी कार्यक्रमलाई सकेसम्म छोट्याउँछौँ, किनभने उहाँहरूलाई उदयपुरसम्मको यात्रा शुभ यात्रा भन्नु पनि छ। त्यसैले
हामी बेसार खान नपाएर आएको होइन, तर यो हाम्रो नेपालको एउटा उद्योग भएको कारणले सबैले माया गर्नुपर्छ भन्ने हैसियतले मात्रै आएका हौँ।
धन्यवाद शिवायो।
यो बेसार खान नपाएर आएको होइनौँ। तर यहाँनिर के हुन्छ भने सस्तो मस्तोको बेसार पनि पाइन्छ भनेर धेरै हल्ला पनि मचाएको छ, तर सस्तो के अरे बेसारले पखाला लाग्छ भने जस्तै यो हाम्रो कम्पनीलाई हामी सबैले माया गर्नुपर्छ भन्ने एउटा धारणाले यो आएका हौँ।
हो
हामी बेसार खान नपाएर आएका होइनौँ।
होइन,
यति कुरा चाहिँ सबैले बुझ्नु होला है त। धन्यवाद छ।
फोटोमा एउटा खिचिदिउँ है, एउटा लिले गरेको एउटा फोटो खिचिदिउँ तपाईँको।
खिचौँ
हजुर
एउटा
हजुर, म लानु लागेको दुईजना छौँ।
ए छुट्टै।
मोटरसाइकल अब सानो भएकोले गर्दाखेरि 10 केजी अहिले मैले लाँदैछु र मेरो भान्जाहरू अहिले अर्को शनिबार उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूले फेरि पुनः लिएर आउनुहुन्छ। यो चाहिँ मेरो अहिले पसल अब पुरानो पसल पनि हो, अनि त्यसले गर्दाखेरि त्यो पसलमा होइन विज्ञापनको रूपमा पनि कसैले चाहना हुने मान्छेले चाहिँ अब यसो होइन आफू पनि खाउँ र अरूलाई चाहना भएको मान्छेहरूलाई खुवाउँ भन्ने हिसाब किताबले मैले यो अहिले 10 किलो चाहिँ लिएर जाँदैछु।
फाइदाको लागि चाहिँ होइन,
फाइदाको लागि होइन, यो चाहिँ एउटा विज्ञापनको लागि पनि हो, प्रचार पनि हो होइन। विज्ञापन प्रचार यो दुइटै कुराको लागि मैले लिएर जाँदैछु, किनभने यो श्रमबाट उत्पादन गरिएको उद्योगहरू श्रमबाटै तयारी गरिएको छ। एउटा हर्क साम्पाङ रेभुलेसन श्रम संस्कृतिको विकासको आधारले जुन एउटा प्रथम नेपालको गणतन्त्रको प्रथम उद्योग 2082 साल असार तपाईँको 27 गते यसको चाहिँ उत्पादन सुरु गरेर हर्क साम्पाङज्यूले जुन उद्घाटन गर्नुभएको छ।
यो चाहिँ केमा लानु
साथै अब तुरुन्तै दोस्रो माया धराने साबुन पनि अस्ति श्रावण 21 गते सुरु भयो। त्यहाँ अलिकति तपाईँको के भन्छ त्यो डाईको समस्याले गर्दाखेरि माया धराने साबुन नुहाउने हुनुपर्ने ठाउँमा माया धराने चाहिँ कपडा धुने डाई परेकोले गर्दाखेरि अलिकति ढिलाइ भएको हामीले सामाजिक सञ्जालमा हेरिरहेको छौँ। र हिजोदेखि त्यो माया धराने अब नुहाउने साबुनको पनि तयारी गरिरहेको हामीले हेऱ्यौँ। सबैभन्दा खुसी लागेको छ।
तपाईँको चाहिँ मलाई दिनु भएको
यदि त्यो तयारी भइदिएको भएदेखि साथसाथै म यो माया धराने नुहाउने साबुन, माया धराने बेसार पनि लिएर जाने थिएँ।
तर अब संयोगवश अहिले फ्याक्ट्रीमा हामी गयौँ, माथिबाट अस्ति बेसारको लागि जाँदा जाँदा गर्दाखेरि बन्द थियो, अनि फर्केर आउँदा पनि बन्दै थियो।
नखाल त्यसरी छोडिदियो, ए लिँदै गरेको एउटा कुदेर दिनु न, बनाउँदै
त्यस कारणले गर्दाखेरि अब फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ फ्याक्ट्री पनि अवलोकन गर्ने चाहना छ।
भरत दाजु,
हजुर,
उता अब गाईघाटमा तपाईँले हर्क साम्पाङ रेभोल्युसन टिम पनि गठन गर्दै
तयार गर्दैछौँ। अब यसलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अब हामी क्रमशः तरिकाले प्रत्येक शनिबार, अब यो मेरो भान्जा बुद्धि चामलिङ, हिमपात दैनिकका सम्पादक, प्रधान सम्पादक, हाम्रो यो 20 वर्षदेखि पत्रकारिता काम गरिरहेको, उसले चाहिँ म जागिर खान्छु मामा भन्दै थिए। अनि पत्रकारिता गरिरहेको मान्छे एउटा के हुन्छ भन्दाखेरि एउटा अधिकृत जागिर खाँदाखेरि ल होला 8-10 वटा 15-20 वटा जिल्ला घुमिएला, तर हाकिमको आदेश मान्नुपर्छ। तर पत्रकारितामा इमान्दारी र दक्षताको हिसाब किताबले काम गर्दै गयो भनेदेखि संसारले चिन्छन् र सबैले मान मर्यादा गर्छन्, इज्जत मान प्रतिष्ठा पनि रहन्छ। जस्तो हजुरहरूले जुन अहिले काम गरिरहनु छ, संसारले चिनेका छन्, सकारात्मक सन्देश दिइरहनु भएको छ। तपाईँहरूको साँच्चै भन्ने हो भने हर्क साम्पाङ रेभोल्युसनको श्रमको अभियानलाई सबैभन्दा ठुलो श्रम यहाँहरूको छ। यहाँहरूले यदि यो अभियानलाई यहाँहरूले के भन्छ भने सम्प्रेषण नगरिदिएको भए हर्क साम्पाङ रेभोल्युसन संसारमा जस्तो अब नेपालमा केही पत्र पत्रिकाले लेख्थ्यो होला, तर अन्तर्राष्ट्रिय रूपमा त जानु सक्थेन। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन गरिरहनु भएको छ, हाम्रो के भन्छ मेरो आवाज, हाम्रो याम्फुङ भाइ, अनि हाम्रो यता के भन्छ रोहित, अब क्लिक धरान, उहाँको नाम उहाँहरू लगायत यहाँ जतिजना उपस्थित हुनुहुन्छ, यहाँहरूले जुन योगदान गरिरहनु भएको छ, तपाईँहरू महाभारतको युद्धको के भन्छ भने लाइभ गर्ने सञ्जयहरू, तपाईँहरू यो युद्धको सञ्जयहरू हो।
उम्रेली।
म चाहिँ त्यसरी बुझ्दछु यो युद्धलाई।
अब त्यो टिम चाहिँ नि दाजु, टिम चाहिँ कहिले गठन गर्ने तपाईँहरूले?
हजुर, टिम त गठन गर्नलाई अब के भन्छ भने अलिकति त्यहाँको माहौलहरूलाई अलिकति क्रिएट भइसके पछाडि अनि त्यस पछाडि हामी मेयर साहबलाई बोलाएर, यहाँहरूलाई बोलाएरै हामी गठन गर्छौँ।
हजुर।
किनभने अहिले सुरुवात छ, सुरुवातको आधार के भन्छ भने गर्दाखेरि अब मान्छेहरू कम हुनसक्छ।
ए
अलिकति हामीले जागृत गराएर त्यहाँको जस्तो हाम्रो भान्जाहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो नगरपालिका के भन्छ गाविसहरूमा पनि आह्वान गर्नुहुन्छ।
ए
विशेष गरेर अहिले हामीले नगरपालिकालाई चाहिँ फोकस गर्ने भनेर उहाँहरूसँग पनि अहिले 2 घन्टा जति हामी बस्यौँ, छलफल गऱ्यौँ।
हाम्रो बुद्धिजी त श्रमदानमा कुदेको कुदेकै देखिन्छ, लाइभ गर्दै कुद्दै।
उहाँलाई जुन भने नि अघि पनि मैले भने अधिकृत जागिर खान्छु भन्दै थियो, अब जागिर नखाऊ, तिमी पत्रकारिता नै काम गर, अब हामी तिमी जस्तो मान्छे हामीलाई चाहिन्छ। मैले उदाहरण हर्क साम्पाङज्यूको जुन एउटा अभियान छ, एक्टिभ छ, इनर्जेटिक छ, इमान्दारी छ, निडर छ, साहसी छ, त्यहीमा त्यही गुण छ। त्यो कारणले गर्दा तिमीले यही के भन्छ पत्रकारिता काम गर्नुपर्छ र राजनीतिको बाटोमा जानुपर्छ। अब स्वतन्त्रको माहौल छ, इमान्दारी वफादारी हुनुपर्छ। दुईवटा कुरामा तिमीले लोभ गर्नु हुँदैन, होइन? के भन्छ भने के प्रमाण बिनाको पैसा र अर्को भन्छन् बुझिहाल्नु भयो होला, त्यो दुईवटा चिजबाट तिमी बच्नुपर्छ। अरू सम्पूर्ण कुरा तिम्रो काम राम्रो छ भनेर मैले एउटा भान्जाको नाताले एउटा इनर्जेटिक भएको मान्छेलाई चाहिँ हर्क साम्पाङको मार्गमा हिँड्नुपर्छ भनेर निर्देशन मैले सल्लाह सुझाव दिए अनुसार त्यही अनुसारले अहिले भनौँ न बुद्धि चामले अगाडि बढिरहेको छ।
भनेपछि उदयपुरमा चाँडै गठन हुन्छ टिम।
चाँडै गठन हुन्छ।
ओके, हस्, धन्यवाद।
यहाँहरूलाई पनि।